नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, कोरोना भाइरसका कारण विश्व आतंकित भएको छ। यो महामारीले गर्दाखेरि विश्वमा अहिलेसम्म 11,000 भन्दा बढीको ज्यान गइसकेको छ र यसले सबै विश्वलाई सन्तासको स्थितिमा पुर्याएको छ। र कोरोनाको कारणले एउटा एक प्रकारको त्रास आइरहँदाखेरि मानिसमा एक प्रकारको मनोवैज्ञानिक असर पनि पर्न थालेको छ। यो त्रासले गर्दाखेरि जीवनयापनमा पनि कठिन परिस्थिति उत्पन्न हुन्छ कि भन्ने त्रास जनमानसमा फैलिरहेको छ। यो त्रासलाई कम गर्नको लागि र कोरोनाको प्रभाव न्यूनीकरण गर्नको लागि के कस्तो उपाय अपनाउन सकिन्छ, मनोवैज्ञानिक असरहरू के के हुन सक्छन्, यसलाई निर्मूल पार्न हामीले के के गर्नुपर्छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ मनोविद डाक्टर नरेन्द्र सिंह ठकुन्नालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो कोरोनाले जसरी अहिले विश्वलाई चाहिँ एक प्रकारको सन्तासको स्थितिमा पुर्याएको छ, करिब करिब सबै 182 भन्दा बढी ठाउँमा चाहिँ यो फैलिसकेको तथ्याङ्कहरू आइरहेको छ।
हजुर हजुर।
अहिले चाहिँ कस्तो खालको सन्तास चाहिँ यहाँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ?
अब खास गरेर यो कुनै पनि यस्तो एपिडेमिक यो महामारी टाइपको जब फैलिन्छ त्यसपछि त्यो अप्रत्याशित घटनाहरू जब हुने गर्दछन् त्यसपछि चाहिँ व्यक्तिहरूमा सामान्य रूपमा एक प्रकारको चाहिँ चिन्ता, खास गरेर चाहिँ त्यो घटनाप्रति अब के होला, भविष्यमा कसरी अगाडि बढिन्छ होला, कति प्रकारको कति धेरै रिस्कहरू छ, अनि हामीलाई पनि त्यस्तो हुने हो कि, हाम्रो रिलेटिभ पनि त्यसमा अप्ठ्यारोमा पर्ने हो कि भन्ने प्रकारको चाहिँ मनोदशा जुन हुन्छ त्यो चाहिँ स्वाभाविक नै हो। यति बेला कुनै पनि डिजास्टर या कुनै पनि त्यस्ता अप्रत्याशित घटनाहरू जब घट्ने गर्दछन् त्यसपछि चाहिँ व्यक्तिहरूमा चाहिँ त्यो प्रकारको सोचाइ आउनु चाहिँ स्वाभाविक हो। र जुन तरिकाले अहिले हाम्रो विश्वभरि नै, हामी मात्रै होइन, विश्वभरिको 180 भन्दा बढी देशहरूमा चाहिँ जुन के भइरहेछ त भन्दाखेरि यसले गर्दा जुन तरिकाको चाहिँ लकडाउन टाइपको जुन सिचुएसनहरू चाहिँ विश्वभरि नै भइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ अझ जनमानसमा चाहिँ यो के साँच्चीकै भयावह अवस्था बनिसकेको हो कि भन्ने प्रकारको चाहिँ चिन्ता भयो। अनि त्यसपछि सामान्य चिडचिडापन भयो, अनि निन्द्रा नपर्ने भयो, अनि त्यसै गरेर चाहिँ कुनै पनि कुरामा चाहिँ इन्ट्रेस्ट नलिने खालका सिचुएसनहरू चाहिँ देखिनु स्वाभाविक हो यति बेला।
भनेको अहिले चाहिँ हामीले जस्तै यो एउटा चाहिँ भाइरसको कारणले चाहिँ हामी सन्तासमा रहिरहेको अवस्थामा छौँ भने भूकम्पको एउटा चाहिँ त्यो सन्तास र त्यस पछाडि बाढी पहिरोको त्यो सन्तास र अहिलेको यो भाइरसको सन्तासमा खास अन्तर हुन्छ कि हुँदैन?
हजुर। अब नर्मली कुनै पनि यो सबै ट्रमेटिक इभेन्ट पछिको घटना भएको कारणले गर्दाखेरि मनोवैज्ञानिक रूपमा चाहिँ देखिने समस्याहरू चाहिँ समस्या मोर अर लेस सिमिलर नै हुन्छ, मतलब उस्तो उस्तै हुने गर्दछन्। तर अब यहाँनिर के छ त भन्दाखेरि अब अरूमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि सबै एक ठाउँमा बस, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क चाहिँ नजदिकमा बस भन्ने प्रकारको भनिन्थ्यो भने अब यहाँ चाहिँ अब विश्वव्यापी रूपमा या मनोवैज्ञानिक क्षेत्रमा काम गर्ने मनोविदहरूले पनि के भनिराख्नु भएको छ त भन्दाखेरि आइसोलेसन चाहिन्छ, क्वारेन्टाइन चाहिन्छ, सेल्फ डिस्टेन्स अनि सोसल डिस्टेन्सहरू मेन्टेन गर भनेको छ। अब सोसल सामाजिक दूरी राख, अनि त्यसपछि चाहिँ आफूलाई एक्लो राख, अनि त्यसपछि चाहिँ आत्मसंयम राख भन्ने प्रकारको जुन भनिएको छ त्यो भएको कारणले गर्दाखेरि त्यो नेचरको आधारमा हेर्ने हो भने यो चाहिँ यसमा व्यक्तिहरूमा अरू मनोवैज्ञानिक घटना जुन के अरे अरू घटनाहरू ट्रमेटिक इभेन्ट पछि जुन घटनाहरू हुने गर्दथ्यो त्यसमा चाहिँ जुन मनोवैज्ञानिक त्रास बढ्ने गर्दथ्यो यसमा चाहिँ बढी हुने चान्स छ। किनभने व्यक्ति उसै स्वभावले चाहिँ उसलाई समाज चाहिन्छ, दोस्रो व्यक्तिसित चाहिँ आफ्नो मनको कुरा।
किनभने यो घटनामा हुन्छ नि यस्तो प्रकारको चाहिँ प्राकृतिक विपत्तिमा होस् अथवा यो प्रकारको अहिलेको अवस्थामा त झन् चाहिँ साथीहरू चाहियो।
हजुर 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 हो, अरू आफ्नो यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क या नजदिकबाट भयो भने कुरा सुनाउनु पायो भने सजिलो हुन्छ, समूहमा बसौँ भन्ने प्रकारको हुन्थ्यो भने यसमा चाहिँ के भनेको छ भने समूहमा जुन तरिकाले चाहिँ यसको एपिडेमिक तरिकाले जुन सर्ने कुरा भनेको छ त्यो चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि आइसोलेटेड बस, यानि कि सोसल डिस्टेन्समा राख, क्वारेन्टाइनमा जाऊ भन्ने प्रकारले जुन भनिएको छ त्यो कुराले गर्दाखेरि चाहिँ यसबाट यो जुन मनोवैज्ञानिक जुन त्रास छ खास गरेर चाहिँ कोभिड-19 को चिन्ता भनेर पनि भन्न थालेको छ, बाहिरतिर चाहिँ भन्न थालेका छन् र त्यो चिन्ता चाहिँ कम्पेरिटिभली अरू घटनाक्रमहरूभन्दा चाहिँ यसमा चाहिँ बढ्न सक्ने चान्स चाहिँ छ।
भनेको यो चिन्ताको वर्ग अनुसार पनि फरक फरक हुन्छ। जस्तो निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग, यो वर्ग पनि निर्धारण हुन्छ कि हुँदैन?
वर्गभन्दा पनि यहाँ चाहिँ हामीले चिन्ता कसलाई हुनसक्छ भन्ने सन्दर्भमा एउटा त अब के भयो भने उमेर जसरी जसरी बढ्दै जान्छ र जुन हामीलाई के उमेर बढ्दै जाँदाखेरि चाहिँ एक प्रकारको चिन्ता आउनु त्यो स्वाभाविक पनि हो। र यहाँनिर चाहिँ के हो भने खास गरेर चिन्ता कसलाई हुन्छ कसलाई हुँदैन भन्ने सन्दर्भमा कुरा गर्ने हो भने जसको आत्मसम्मान कम हुन्छ, भनेको सेल्फ इस्टिमको लेभल कम हुन्छ, अनि आफ्नो इमेजको बारेमा चाहिँ कम कन्सियस हुन्छ, उसलाई चाहिँ मसित केही पनि त्यो बाहिर कुनै पनि सिचुएसनबाट चाहिँ बाहिर आउन सक्ने क्षमता, रेजिलेन्सी क्यापासिटी भन्छौँ, रेजिलेन्सी भनेको पूर्व अवस्था ग्रहण गर्न सक्ने क्षमता कम छ भन्ने जब व्यक्तिलाई लाग्छ, यानि कि खास गरेर यो सिचुएसनबाट बाहिर आएर म पहिलेकै अवस्थामा जान सक्छु भन्ने प्रकारको चाहिँ निम्न आत्मसम्मान भएका व्यक्तिहरू, जसलाई हामी लो सेल्फ इस्टिम भनेर भन्ने गर्छौँ, त्यो व्यक्तिहरू चाहिँ बढी प्रभावमा आउन सक्छन्। र अब यसमा उमेरगत हिसाबले या हाम्रो के भन्छ त भन्दाखेरि इन्कमको हिसाबले वर्गवाइज चाहिँ जोसुकै पनि यसबाट प्रभावित हुनसक्छ, किनकि यो मनसँग सम्बन्धित कुरा हो र सोसल आइसोलेसनमा बस्दा जुनसुकै वर्गलाई पनि त्यही लेभलको चाहिँ गाह्रो अप्ठ्यारो हुन्छ। तर अब यसमा बढी प्रभावित हुन सक्ने पपुलेसन चाहिँ को हो त भन्ने सन्दर्भमा जुन बाहिरतिर जुन स्टडीहरू गरेको छ या जुन विकसित देशहरूमा चाहिँ जुन यसको बारेमा चाहिँ अध्ययनहरू भइरहेछ, त्यहाँ चाहिँ के भनिरहेछ त भन्दाखेरि खास गरेर जुन उच्च के भन्छ त भन्दाखेरि अलरेडी पहिलेदेखि नै चाहिँ क्रोनिक प्रकारका चाहिँ इलनेसहरू भएका, जसलाई अलरेडी पहिलेदेखि समस्या थियो या पहिलेदेखि चाहिँ सामान्य माइल्ड टु मोडरेट लेभलको चाहिँ मानसिक स्वास्थ्य समस्याबाट प्रभावित भएका व्यक्तिहरूमा बढी हुन सक्ने सम्भावना हुन्छ। र खास गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अनि त्यसै गरेर ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू र के भन्छ त भन्दाखेरि हाम्रो यो प्रेग्नेन्ट फिमेलहरू खास गरेर चाहिँ उहाँ त्यो ग्रुपहरू चाहिँ बढी प्रभावित छ भनेर चाहिँ हुनसक्छ भनेर चाहिँ अनुमान चाहिँ गरिएको छ।
अब यो अहिलेको यो अवस्थामा यो विषम परिस्थिति हो, विश्वले चाहिँ यसलाई सामना गरिरहेको छ र रोकथामका उपायहरू पनि अवलम्बन गर्न खोजिएको छ। नेपालले पनि एक प्रकारको तयारी अवस्थामा राखिरहेको छ। कतिपय अवस्थामा चाइनामा देखियो, चाइनामा देखिएको के भयो भन्ने प्रसङ्गहरू पनि आयो। इटलीमा त्यहाँ त्यो प्रकारको छुट्टै तनाव त्यहाँ स्थिति सिर्जना भएको छ भने अहिले नेपालमा एकजनामा देखिया थियो, त्यो पनि निको भएर घर फर्किएको कुरा छ होइन।
हजुर।
यस्तो अवस्थामा चाहिँ यो सन्तासलाई चाहिँ आफै विजयी हुने सक्ने सम्भावना पनि देखियो होइन। यसको मात्रालाई चाहिँ हामीले कसरी चाहिँ प्रष्टकरण गर्न सक्छौँ?
अब खास गरेर यस्तो के हो भने जुन जुन तरिकाले हो एपिडेमिक छ, यसले चाहिँ धेरै रिस्क छ, महामारीको रूपमा नै डब्लुएचओले नै महामारीको संज्ञा दिइसकेकोले चाहिँ आफ्नो लेभलबाट आफ्नो देशको जनताको रक्षाको लागि चाहिँ जति प्रिकसन्स अपनाउन सक्नुहुन्छ त्यो गर्दा नै बेटर भनेर चाहिँ निर्देशन दिएअनुसार चाहिँ डब्लुएचओमा आबद्ध भएका वर्ल्डको संस्था देशहरूले चाहिँ त्यसमा प्रिकसन्स अपनाइरहेछ। र खास गरेर अब यसको डेथ रेट हेर्ने हो भने जसरी 10,000 जनाभन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ, तर प्रभावित त त्यसको धेरै बढी छ नि त। करिब करिब चाहिँ 80% भन्दा बढी व्यक्तिहरू चाहिँ सामान्य ट्रिटमेन्ट गरेर चाहिँ फर्केर चाहिँ निको हुन्छ भन्ने प्रकारको चाहिँ अध्ययनले देखाएको छ। र जसरी चाइनाकै कुरा गर्ने हो भने पनि चाइनामा पनि 5-7 हजार, 5-6 हजार जतिको डेथ भएको छ। करिब करिब 2 लाख 3 लाखभन्दा बढी व्यक्तिहरूमा चाहिँ प्रभावित भइसकेपछि 5,000 जतिको डेथ भएको छ भने यसबाट चाहिँ रिस्क चाहिँ भनौँ न डेथ हुने सम्भावना चाहिँ 10 to 20% जति व्यक्तिहरूमा चाहिँ त्यस्तो रिस्क हुनसक्छ भन्ने प्रकारको चाहिँ अहिलेको रेसियोले देखाएको छ। र खास गरेर त्यसमा पनि अब एज ग्रुप अनुसार पनि अब बढी जसको चाहिँ इम्युनिटी सिस्टम चाहिँ कमजोर हुने गर्दछ त्यो उमेर समूहका व्यक्तिहरू चाहिँ बढी यसबाट प्रभावित भएको छ भन्ने भनेको हुँदाखेरि यसमा चाहिँ हामीले सन्तासको बेलामा सामान्य बेसिक मनोवैज्ञानिक बेनिफिट हुने केही तरिकाहरू जुन अपनाएर खास गरेर चाहिँ हामीले आफूमा सेल्फ सेन्टर्ड हुने, अब एक्लो बसेको छ, एक्लो बसेको बेलामा त विभिन्न प्रकारका नेगेटिभ थटहरू त अलरेडी आउने गर्दछ र अलरेडी त्यस्तो प्रकारको चाहिँ नेगेटिभ थटको भनौँ न थट प्याटर्न भएका व्यक्तिहरूमा त्यो नेगेटिभनेस बढ्छ।
हो।
त्यो भएको बेलामा सामाजिक दूरी जति बेला यो अहिले मेन्टेन गर्न लगाइएको छ, सोसल डिस्टेन्समा रहेको बेलामा खास गरेर चाहिँ आफूलाई सहयोग हुने खालका एक्टिभिटीहरूमा इन्भल्भ हुनु पर्यो। त्यसको लागि सिम्पली अब उहाँहरूलाई जुन व्यक्ति आइसोलेसनमा बसेको छ त्यो व्यक्तिलाई चाहिँ के गर्दा आनन्द आउँछ, त्यस्ता प्रकारका एक्टिभिटीहरू जुन चाहिँ इन्डोर अरू व्यक्ति नहुँदा पनि, जसरी अहिले त विभिन्न यो टेक्नोलोजीको कारणले गर्दाखेरि हामी त्यही एक्लै बसेको बेलामा पनि संसारमा विभिन्न कुराहरू गर्न सक्छौँ, प्रविधिलाई प्रयोग गरेर चाहिँ जसरी अब अहिले वेस्टर्न सोसाइटीले या बाहिरतिर के भन्न थालेको छ त भन्दाखेरि यस्तो बेलामा हामी जुन प्रोफेसनलहरूले पनि खास गरेर मनोवैज्ञानिक सहयोग।
हजुर, प्रविधिलाई प्रयोग गरेर चाहिँ
दिनको लागि पनि टेलिसाइकोलोजीको प्रयोग गरेर चाहिँ हामीले सहयोग गर्न सक्छौँ। यानि कि साइकोलोजिकल सर्भिस चाहिँ हाम्रो टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ गर्न सकिन्छ भन्ने भएको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो साइकोलोजिकल सर्भिस लिने अनि त्यसै गरेर चाहिँ एक्लो भएको बेलामा चाहिँ आफूलाई शान्त राख्नको लागि चाहिँ इनर आफूसित भएका स्ट्रेन्थहरूलाई चाहिँ फोकस गर्ने, योगा, मेडिटेसन या अब स्पिरिचुअलिटीसँग सम्बन्धित इन्भल्भमेन्ट राख्ने। अब जसरी उहाँहरूलाई पढ्न मन लाग्छ भने आफूलाई मनपर्ने पुस्तकहरू पढ्ने, अनि त्यसै गरेर चाहिँ विभिन्न सोसल साइटहरूमा चाहिँ आफूलाई मनपर्ने पोजिटिभ फिलिङहरू क्रिएट हुने खालका एक्टिभिटीहरू गर्ने र कहिले कहिले अब आफू एक्लै बसेको बेलामा, घरभित्र बसेको बेलामा उहाँहरूले चाहिँ इन्डोर गेमहरू, खास गरेर जसरी चेस जस्ता गेमहरू जुन छन्, चेसहरू जस्ता गेमहरू चाहिँ इन्भल्भ भएर चाहिँ उहाँहरूले त्यसबाट चाहिँ बेनिफिट पाउन सक्छन्। र अब एक्लै बसेको बेलामा उहाँहरूलाई आफूलाई मनपर्ने या पोजिटिभ भाइब्रेट क्रिएट गर्ने खालका चाहिँ म्युजिक, सङ्गीतहरू सुनेर चाहिँ आफूलाई चाहिँ त्यो एक्लोपनबाट चाहिँ बाहिर ल्याउन सकिन्छ, त्यस्तो गर्न सकिन्छ।
अब यो अर्को कुरा चाहिँ जस्तो अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा विभिन्न खालका यो भ्रम सिर्जना गर्ने सामग्रीहरू विभिन्न माध्यमबाट चाहिँ प्रसारित प्रकाशित भइरहेका छन् होइन।
हजुर सर। हजुर हजुर हजुर।
यसले गर्दाखेरि चाहिँ आम मानिसमा कस्तो खालको प्रभाव परिरहेको छ? एउटा चाहिँ जुन एउटा चिन्ता बढाउने कुराहरूमा यो हाम्रो आफैले सिर्जना गरेको गतिविधिले चाहिँ कतिको प्रभाव पारिरहेको यहाँले के देख्नु भएको छ?
यो जुन खास गरेर मैले भनौँ न यसमा सँग सम्बन्धित बाहिरका जुन विज्ञहरूले काम गरेका छन् र नेपालमा पनि हामीले यसको बारेमा चाहिँ योसँग सम्बन्धित अब कसरी यसबाट बाहिर आउन सकिन्छ होला त भनेर चाहिँ आफूले जसले हामीले कलम चलाइराख्ने साथीहरूले चाहिँ यसको बारेमा चाहिँ केही राष्ट्रिय दैनिकहरूमा चाहिँ हामीले कसरी के के ध्यान दिनुपर्दछ त भनेर हामीले पनि भनिराखेका छौँ। र खास गरेर तपाईँले भने जस्तो यसमा चाहिँ के हो त भन्दाखेरि हो अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, किनकि यति बेला यो एपिडेमिक यो समस्याको बेलामा चाहिँ त्रास बढ्छ नै र त्रासबाट बाहिर आउनुको लागि चाहिँ सबैभन्दा पहिलो काम त हामीले के गर्नुपर्दछ भने धेरै यो मिडिया एक्सपोजरमा चाहिँ ध्यान नदिने भनेको चाहिँ जुन फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता उसमा चाहिँ फ्रिक्वेन्टली यसको बारेमा चाहिँ लेखिराखेका छन्, अथेन्टिक न्युजहरू छ कि छैन पनि हामीलाई थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि रिलायबल सोर्सहरू मात्रै प्रयोग गरेर हामीले चाहिँ त्यो इन्फर्मेसनहरू लिने, खास गरेर चाहिँ WHO।
अब यो भनिएको छ, यो चाहिँ हो होइन, यो चाहिँ अब जुन चाहिँ एउटा चाहिँ जुन सञ्चार माध्यम अथवा जुन मिडिया चाहिँ एउटा उसले सत्य र तथ्य मात्रै सूचना प्रवाह गर्छ, त्यो हेर्नको लागि चाहिँ आग्रह गरिन्छ।
हजुर हजुर हजुर।
तर समाजमा यस्तो खालको भ्रम छ कि जुन खालको चाहिँ नकारात्मक सन्देशहरू त्यतापट्टि चाहिँ मान्छेको झुकाव चाहिँ बढिरहेछ कि, किनभने यसमा चाहिँ अब कुनै नियन्त्रण गर्ने निकाय नै नभएको पनि देखिएको छ।
अब हजुर।
युट्युब होस् अथवा सामाजिक सञ्जाल जति पनि छन् त्यसमा आएका कुराहरूलाई हेर्ने हो भने त एक प्रकारको त्रास त त्यहाँबाट पनि सिर्जना भएको छ।
ओके, यसको पछाडिको मनोविज्ञान के हुन्छ भन्ने सन्दर्भमा म तपाईँलाई अलि यो हाम्रो मनोविज्ञानको थ्योरीले चाहिँ के भन्छ भन्ने कुरा जोड्छु। खास गरेर चाहिँ एउटा र्युमर भन्ने वर्ड छ, सोसल साइकोलोजीमा चाहिँ धेरै प्रयोग गरिन्छ यो अफवाह फैलाउने जुन प्रक्रिया छ। र अफवाह फैलाउने जुन व्यक्ति हुन्छ या जुन व्यक्ति या समूह हुन्छ, त्यो व्यक्तिको मनोविज्ञान पहिले बुझ्नु पर्यो, जसले चाहिँ के खास गरेर के हुन्छ भने जब व्यक्ति आफू तनावमा हुन्छ या आफूलाई चाहिँ चिन्ता भइराखेको हुन्छ, त्यो चिन्तालाई चाहिँ उसले के गर्नुपर्दछ त भन्दाखेरि काहीँ न काहीँ चाहिँ एक्सप्रेस गर्नुपर्छ। र त्यो एक्सप्रेस गर्ने माध्यम चाहिँ उसले के पाउँछ त भन्दाखेरि त्यो त्यस्ता समाचार सम्प्रेषणहरू या त्यसलाई चाहिँ न्युजहरूलाई चाहिँ इन्फर्मेसनहरूको रूपमा चाहिँ डिसिमिनेसन गरिदिने गर्छ। अनि दोस्रो के हुन्छ भने उनीहरूमा पनि आफूमा पनि अनसर्टेनिटी छ नि त, अनिश्चितता छ। त्यो अनिश्चितताको बेलामा जुन असहजता भइरहेको हुन्छ, त्यो असहजताबाट बाहिर आउनुको लागि मेकानिजमको रूपमा चाहिँ उसले के गरेको हुन्छ त भन्दाखेरि त्यसलाई प्रयोग गरेको हुन्छ, जुन इगो डिफेन्स मेकानिजमको रूपमा उसले त्यसलाई प्रयोग गरेको हुन्छ। त्यसै गरेर चाहिँ त्यस्तो अफवाह फैलाउने जुन व्यक्ति हुन्छन्, त्यो व्यक्ति चाहिँ लाई त्यो अफवाह फैलाइसकेपछि त्यो इन्फर्मेसन, जुन इन्फर्मेसन उसले डेलिभर गरिरहेछ, त्यो इन्फर्मेसन अरूलाई पनि थाहा हुनुपर्दछ भन्ने प्रकारको चाहिँ उसको मनोविज्ञान हुन्छ। भने तेस्रो चाहिँ के हुन्छ, आत्मसम्मान कमजोर भएका व्यक्तिहरूले चाहिँ त्यस्तो प्रकारको चाहिँ त्यसबाट चाहिँ साइकोलोजिकल बेनिफिट पाइराखेको हुन्छ। भने अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर के छ भने जसको सेल्फ इमेज, आफूप्रतिको चाहिँ धारणा जुन हुन्छ कमजोर हुने गर्छ, त त्यस्ता व्यक्तिहरूले चाहिँ यो अफवाह फैलाउने भएको कारणले गर्दाखेरि र अब स्वभावले चाहिँ व्यक्ति के हुन्छ त भन्दाखेरि, किनकि र्युमरमा खास गरेर जब र्युमर फैलिन्छ त्यो र्युमरमा चाहिँ भिडको मनोविज्ञान के हुन्छ, भिडले के भन्छ त भन्दाखेरि जसरी मानौँ कुनै ए भन्ने व्यक्तिले चाहिँ र्युमर फैलाएको हो भने त्यो र्युमरमा चाहिँ सत्यता कति छ तिर जाँदैन र फलानुले भनेको छ भने मैले पनि भनिदिउँ भन्ने प्रकारको चाहिँ उनीहरूमा मनोविज्ञान हुने भएको कारणले गर्दाखेरि त्यसको परिणामस्वरूप के हुन्छ त भन्दाखेरि त्यो बढी स्प्रेड हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ यो सूचना जुन चाहिँ मेकानिजमले चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यसमा चाहिँ हामीले अवेर हुनुपर्छ। तर ठिक छ, अब त्यो अवेर भएन भने पनि सेल्फको लेभलबाट परिवार, घर परिवार, बालबालिकाहरूले या हामीले गर्न सक्ने भनेको के हो त, हामी भनेको जुन हेर्ने व्यक्तिले चाहिँ के ध्यान दिने हो भने रिलायबल सोर्सहरू ध्यान दिउँ। र त्यस्तो इपिडेमिक या उसलाई चाहिँ गाह्रो हुन थालेको छ भने यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित चाहिँ अगेन कनेक्ट हुने। तर ठिक छ, हामी फेस टु फेस हुन सक्दैनौँ, तर टेलिकम्युनिकेसनहरूको उपयोग गरेर चाहिँ उनीहरूसित आफ्नो मनमा लागेका कुराहरूलाई चाहिँ सेयर गर्ने अनि बालबालिकाहरूलाई चाहिँ बिर्सेर पनि नेगेटिभ इन्फर्मेसनहरू नदिने। नेगेटिभ इन्फर्मेसन भनेको गलत इन्फर्मेसनहरू नदिने। पहिले त बालबालिकाहरू चाहिँ इन्फर्मेसन लिन तयार छ कि छैन भन्ने कुरा ध्यान दिने। अब लिन तयार छ भने एक्ज्याक्ट इन्फर्मेसन दिनु पऱ्यो हामी एल्डर पिपलहरूले हजुर सर,
अब अर्को कुरा नि, जस्तो अब अहिले सामाजिक सञ्जालकै कुरा गरौँ, मान्छेहरूमा सबभन्दा चाहिँ चाँडो चाहिँ त्यसलाई छुने भनेको सामाजिक सञ्जालले नै हो र त्यहाँ नै यति धेरै चाहिँ सूचनाहरू आइरहेका हुन्छन्।
हजुर
कतिपय सूचनाहरू राम्रो पनि छन्, कतिपय धेरै सूचनाहरू चाहिँ नराम्रो प्रकारका सामग्रीहरू चाहिँ प्रसारण र प्रकाशित भइरहेका छन् होइन।
हजुर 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 हजुर।
एउटा कुरा चाहिँ जस्तो राम्रो कुराहरू एक दुईवटा आइरहँदाखेरि त्यसलाई मात्रै अनुसरण गर्ने कि नराम्रो कुराले चाहिँ त्यसलाई थिच्दाखेरि चाहिँ यो पो सत्य हो कि भन्ने भ्रम पनि सिर्जना भइरहेको छ नि त।
अब जति पनि यो नेगेटिभ थटहरू जब व्यक्तिमा आउँछ नि, मनोवैज्ञानिक रूपमा चाहिँ अस्थिर भएका व्यक्तिहरूमा चाहिँ नेगेटिभ थट छिटो डेभलप हुन्छ भन्छ। खास गरेर चाहिँ जसमा आफूप्रति आफूलाई हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छ, अरूलाई हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छ र सिचुएसनलाई हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छ, त्यो व्यक्ति चाहिँ बढी चाहिँ आत्म अस्थिरतामा छ भनेर भन्न सकिन्छ। र त्यस्ता व्यक्तिहरू चाहिँ साइकोलोजिकल प्रब्लमको चाहिँ नजदिक आउन सक्ने चान्स चाहिँ कम्पेरिटिभली बढी छ भनेर चाहिँ अध्ययनले भन्छ या स्टडीले भन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो दुई चारवटा राम्रो इन्फर्मेसनहरू जुन छ त्यो इन्फर्मेसनहरू ठिक छ, हामीले पुरै संसारलाई कन्ट्रोल गर्न सक्दैनौँ या पुरै देशका सबै व्यक्तिको रेस्पोन्सिबिलिटी लिन सक्दैनौँ, तर म एउटा व्यक्ति आफ्नो रेस्पोन्सिबिलिटी त लिन सक्छ नि। हो, मैले चाहिँ आफूलाई फाइदा हुने प्रकारका इन्फर्मेसनहरू मात्रै हेर्छु र त्यो बाहेक हेर्दिनँ भन्ने प्रकारको चाहिँ मसित एटिट्युड हुनु पर्यो। र मैले मेरो परिवारका सदस्यहरूलाई या मेरो मैले चिनी जानेका साथीहरूलाई पनि ओके यो हेरेर खासै फाइदा छैन, नेगेटिभ कुरा हेरेर चाहिँ कुनै हामीलाई साइकोलोजिकल बेनिफिट त केही पनि छैन भनेपछि बेनिफिट नहुने कुरा गर्नुभन्दा जुन कुराले हामीलाई बेनिफिट मिल्न सक्छ भनेको हाम्रो चाहिँ साइकोलोजिकल वेलबिङलाई चाहिँ स्ट्रेन्थ गर्न सक्ने खालको सिचुएसन जसले क्रिएट गर्न सक्छ त्यो इन्फर्मेसनहरूमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बढी इन्भल्भ हुनु पर्यो।
अब अर्को कुरा यहाँ जोड्न चाहन्छु म, जस्तो कतिपय अवस्थामा एउटा अनपढले गर्ने व्यवहार र पढेको अथवा दिग्गजले प्राज्ञिक व्यक्तिले गर्ने कुरामा त फरक हुन्छ।
हजुर हजुर हजुर
तर मैले कतिपय अवस्थामा कस्तो पनि देखेको छु भने प्राज्ञिक व्यक्ति, दिग्गज व्यक्तिले समेत ती त्यस्ता सूचनाहरू चाहिँ सेयर गरेको सामाजिक सञ्जालमै, हामी अलिकति यो किन अहिलेको जमाना युग अनुसारकै कुरा गर्दा सामाजिक सञ्जाल बढी चाहिँ त्यसमा चाहिँ आइरहेको छ।
हजुर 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 हजुर।
प्राज्ञिक व्यक्तिलेहरूले पनि त्यो क्षमता राख्दा राख्दै पनि त्यो क्षमतामा उनीहरू च्युत भएको कुराहरू पनि आइरहेको छ। उनीहरूले थाहा छ कि त्यो समाचार अथवा त्यो सामग्री त्यो नकारात्मक सन्देश प्रवाह गर्छ भनेर जान्दा जान्दै पनि उनीहरूले पनि त्यो सेयर गरिरहेको कुराहरू पनि आइरहेको। खास यो के कारणले उनीहरू त्यतापट्टि चाहिँ ढल्किरहेछन्
हो, मैले अघि हजुरलाई एउटा कुरा भनेको थिएँ, खास गरेर चाहिँ जब हामी कुनै पनि र्युमरको पछि या कुनै पनि इन्फर्मेसनहरू चाहिँ सेयर गर्न चाहन्छौँ नि, त्यो चाहिँ काहीँ न काहीँ चाहिँ हामी इन्फर्मेसनप्रति चाहिँ अनसर्टेन हुन्छौँ, आफूलाई पनि स्योर हुँदैन। ठिक छ,
कि त्यो व्यक्तिलाई त्यो त्यसलाई चाहिँ प्रवाह गर्दाखेरि ऊ फाइदा हुने अथवा उसलाई मन प्रसन्न हुने हुन्छ?
हो, मैले अघि भने जस्तै खास गरेर चाहिँ त्यस्तो व्यक्तिलाई अब कुनै कि उहाँहरू कुनै पनि व्यक्ति जुन एउटा क्षेत्रको चाहिँ विज्ञ हुनुहुन्छ होइन, विज्ञता एउटा क्षेत्रमा छ, तर जुन यो अहिलेको चाहिँ सर्कमस्टान्स क्रिएट भएको छ त्यो सर्कमस्टान्सप्रति त ऊ पनि त चिन्तित छ नि त, उसलाई पनि त एक लेभलको चाहिँ साइकोलोजिकल डिस्टर्बेन्स त उथलपथल त ल्याएको छ। त्यो उथलपथलको कारणले गर्दाखेरि पनि हुनसक्छ, किनकि मैले भने नि त्यो मैले सेयर गर्दाखेरि यो इन्फर्मेसनले कतिको नेगेटिभ कन्सिक्वेन्स ल्याउन सक्छ भन्ने कुराको बारेमा उहाँहरू त्यो सेयर गर्ने बेलामा I think त्यति धेरै अवेर नभएर पनि हुनसक्छ। र जस्तो कि मैले अघि के भने त भन्दाखेरि जुन हामी जब कुनै पनि यस्ता घटनाहरू घट्ने गर्दछन् त्यो घटनापछि चाहिँ एक लेभलको जतिसुकै हामी स्ट्रङ छौँ भने पनि हामीमा चाहिँ एक प्रकारको चाहिँ तनावको अवस्था त ल्याउँछ नै ल्याउँछ। जसरी हिजोसम्म चाहिँ हाम्रो दैनिकी बिहानदेखि बेलुकीसम्मको एउटा थियो, अचानक दैनिकीमा चेन्ज आयो अनि दिनभरि काम गर्ने मान्छेलाई चाहिँ के गरौँ के गरौँ भइसकेपछि जे अगाडि आउँछ त्यही कुरालाई चाहिँ रिफ्लेक्ट गरिदिउँ कि भन्ने प्रकारको धारणाले पनि हुनसक्छ। अनि तेस्रो चाहिँ के त भन्दाखेरि सेल्फ एस्टिमको सिचुएसन आफूसित पनि हुनसक्छ, जुन कि बाहिर चाहिँ देखिन्छ त्यो चाहिँ ठ्याक्कै साइकोलोजिकली चाहिँ सबै फिट छ भन्ने त भनौँ न पूर्वानुमान गर्न त सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले अब यदि त्यो विज्ञहरूले चाहिँ अननोइङली गरिराख्नु भएको छ भने उहाँहरूले गर्नुभन्दा पहिले अब चाहिँ हामीले के ध्यान दिन सक्नु पऱ्यो भने गर्नुभन्दा पहिले हामीले यो नेगेटिभ जुन इन्फर्मेसन हामी डेलिभर गरिराखेका छौँ त्यो इन्फर्मेसनको चाहिँ कन्सिक्वेन्स के हुनसक्छ भनेर मात्र एक मिनट जति पनि हामीले अवेर भएर चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ डेलिभर गऱ्यौँ भने सम्भवतः त्यो चेन्ज गर्न सकिन्छ। र तर यदि उहाँहरू सबै अवेर भएकै अवस्थामा त्यो गरिराख्नु भएको छ भने काहीँ न काहीँ चाहिँ उहाँहरूलाई पनि त्यो मनोवैज्ञानिक जुन त्रास छ त्यो त्रासको चाहिँ असरको परिणाम हो भनेर चाहिँ हामीले कनेक्ट गर्न चाहिँ सक्छौँ।
अब अर्को कुरा, जस्तो यो कुनै पनि घटनाले मान्छेलाई चिन्तित बनाउँछ र अहिले कोरोनाको कारणले गर्दाखेरि पनि एक प्रकारको मानिसमा मानसिक तनाव उत्पन्न भएको छ।
हजुर हजुर
अब के होला कसो होला होइन, आफ्नो परिवारलाई पो यो रोग लाग्ने हो कि भन्ने त्यो खालको छ।
हजुर हजुर।
अहिलेसम्म नेपालमा त्यो खालको अवस्था सिर्जना भइसकेको छैन र पनि समस्या त कतिखेर आउँछ भन्ने कुरा कसैले पनि अनुमान गर्न सकिँदैन होइन। यो अवस्थामा तपाईँहरू जस्तो मनोपरामर्शदाता र सरकारले गर्नुपर्ने दायित्वलाई हामीले कतिको अनुसरण गरेको पाउँछौँ कि यो सन्तासलाई कम गर्ने र मानिसको चिन्तालाई घटाउनको लागि सरकारी स्तरबाट अथवा निजी स्तरबाट हुनुपर्ने यो परामर्शको काम चाहिँ हामी कहाँनिरबाट सुरुवात गरिरहेका छौँ अथवा कहाँनिर छ यो?
अब हाम्रो राज्यको तर्फबाट किनकि अहिले एपिडेमिक त्यो चाहिँ जुन त्यो त्यसबाट चाहिँ जुन अरू पूर्व तयारीहरू नै खास गरेर यसको जो फैलन नदिनुको लागि चाहिँ त्यहाँ बढी फोकस हुनुपर्ने भएकोले प्राइमरी स्टेज त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि एक लेभलमा चाहिँ सोची चाहिँ राख्नु भएको छ जस्तो लाग्छ हामीलाई। किनकि बेला बेलामा हामी कन्सल्टेसन मिटिङहरूमा चाहिँ गइराख्दाखेरि पनि उहाँहरूले चाहिँ होइन अब यो आवश्यक पऱ्यो भने तपाईँहरूले पनि ब्याकअपमा चाहिँ बस्नुपर्छ है भन्ने प्रकारको चाहिँ इन्फर्मेसनहरू चाहिँ फ्लो चाहिँ भइरहेछ। र खास गरेर अब पर्सनल लेभलमा या प्राइभेट या सङ्घ संस्थाहरूले के गरिराख्नु भएको छ त भन्ने सन्दर्भमा चाहिँ खास गरेर अब यस्तो बेलामा हामीले हाम्रोमा पनि त्यो रेगुलेटिङ मेकानिजम नभए पनि टेलिमेन्टल हेल्थ सर्भिस मार्फत यदि कुनै व्यक्ति त्यस्तो समस्यामा छन् भने उहाँहरूको चाहिँ त्यसलाई कम गर्नुको लागि के गर्न सकिन्छ भनेर विभिन्न सूचना सम्प्रेषणहरू चाहिँ नर्मली गरी चाहिँ राखेको छ। र सिम्पली अब यस्तो अवस्थामा व्यक्तिले परिवारका सदस्यहरूले व्यक्तिले चाहिँ के के कुरामा ध्यान दिनु पर्यो भन्ने सन्दर्भमा चाहिँ केही कुराहरू चाहिँ म उहाँहरूलाई पनि भन्छु। र यदि त्यस्तो हामीहरूबाट या हाम्रो नेटवर्कबाट चाहिँ त्यस्तो सहयोगको आवश्यकता पर्यो भने हामी चाहिँ अब किनकि अब कनेक्टिभिटीमा त नबस भनेर चाहिँ अलरेडी भनेको छ र त्यसले चाहिँ बढी जोखिम बढाउने भएको कारणले गर्दाखेरि त्यो त गर्न सकिएन। तर पनि हामी टेलिमेन्टल हेल्थ सर्भिस मार्फत हामीले चाहिँ अब के गर्दा के कतिसम्म स्वाभाविक हो कतिसम्म अस्वाभाविक हो भन्ने कुराको बारेमा मात्रै थाहा भयो भने पनि धेरै हदसम्म कम गर्न सकिन्छ। र यति बेला खास गरेर यति बेला यो अवस्थामा मनोवैज्ञानिक रूपमा चाहिँ अब चिन्ता, सन्तास अनि डर हुने कुरा त हुने नै भइहाल्यो। अनि त्यसै गरेर चाहिँ केही व्यक्तिहरूमा चाहिँ यो यसको कारणले गर्दाखेरि यसलाई चाहिँ बेलैमा उनीहरूले चाहिँ एक्सप्रेस गर्ने ठाउँ पाएन भने डिप्रेसिभ मुडहरू डेभलप हुनसक्छ भनेर चाहिँ भन्न सकिन्छ या हुन्छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाइराखेको छ। अनि त्यसै गरेर चाहिँ यति बेला चाहिँ एङ्गरको मात्रा भनौँ न पहिलेभन्दा बढी अलि फ्रस्ट्रेसन हुने त्यस्तो प्रकारको हुनसक्छ। अनि खाना खाने बानीहरूमा चाहिँ चेन्ज आउन सक्छ, इटिङसँग सम्बन्धित प्रब्लमहरू देखिन सक्छन्। अनि त्यसै गरेर निन्द्रासँग सम्बन्धित समस्याहरू चाहिँ देखिन सक्ने सम्भावना छ, निन्द्रासँग सम्बन्धित गडबडीहरू देखिन सक्छ। र अब यो एक लेभलमा चाहिँ स्वाभाविक हो, किनकि केही समयपछि चाहिँ 70 to 80% यस्ता सिम्टम्सहरू चाहिँ अटोमेटिक ठिक भएर जान्छ। त्यो भएको कारणले खास चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर पनि यो धेरै बढी भएको छ भन्ने यदि परिवारका सदस्यहरूलाई लाग्छ, हाम्रो घर परिवारका सदस्यमध्ये बालबालिकाहरूलाई या कसैलाई चाहिँ यो धेरै बढी भइरहेछ के गर्ने भन्ने भयो भने नजदिकैको चाहिँ मनोविमर्शकर्ताहरूसँग या काउन्सलरहरूसित या मनोविदहरूसित, साइकोलोजिस्टहरूसित र साइकाट्रिस्टहरू जुन चाहिँ आफ्नो नजदिकमा भएको व्यक्तिहरूसित भनौँ न त्यो विज्ञहरूसित चाहिँ कम्युनिकेसन गरेर चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ इन्भल्भ गर्ने। खास गरेर बालबालिकाहरूलाई चाहिँ यसबाट बाहिर ल्याउनुको लागि चाहिँ उनीहरूलाई चाहिँ बालबालिकाहरूलाई मनपर्ने चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट घरभित्र दिनु पर्यो। खास गरेर उनीहरूलाई चाहिँ एक्लै आइसोलेटेड छोडेर चाहिँ गेम चलाऊ, यो गर त्यो गर भन्ने भन्दा पनि प्यारेन्ट्सहरूले पनि उनीहरू बालबालिकाहरूलाई चाहिँ क्वालिटी टाइम दिनु पर्यो। अनि त्यसपछि उनीहरूलाई मनपर्ने एक्टिभिटीहरू खास गरेर क्रिएटिभनेस क्रिएट गर्ने खालका एक्टिभिटीहरूमा उहाँहरूलाई चाहिँ इन्भल्भ गराउन सक्नु पर्यो। अनि त्यसपछि बालबालिकाहरूलाई चाहिँ स्टोरी टेलिङ जुन हाम्रो उहिलेदेखि हजुरबुवाको पालादेखि नै चलिराखेको चाहिँ के भन्छ महाभारत पुराण त्यतिमध्येका चाहिँ जुन कहानीहरू सुनाइन्थ्यो त्यो कहानीहरू कथाहरू सुनायो भने बालबालिकाहरूमा चाहिँ इन्साइट हुन्छ, क्रिएटिभनेस बढ्न सक्ने हुनसक्छ।
कथाहरू। अब अर्को कुरा नि समय पनि सकिन लागेको छ।
ती कुराहरू गर्न सकिन्छ। हजुर
जस्तै एउटा चाहिँ परामर्श लिनुपर्ने व्यक्तिहरू हुन सक्छन्, एउटा परामर्श नचाहिने व्यक्तिहरू हुन सक्छन्।
हजुर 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 हजुर
चिन्ता नलिने व्यक्तिहरूलाई परामर्शै चाहिएन, उनीहरू आफै खुसी भएर बसिरहेका छन्।
ठिक भइहाल्यो। हजुर हजुर
जो चाहिँ चिन्तित छन् उनीहरूलाई परामर्श चाहियो।
हजुर।
ती चिन्तित भएका व्यक्तिहरूलाई परामर्शको चरण चाहिँ कस्तो हुन्छ?
अब परामर्शको चरण त यस्तो हुन्छ, अब पहिले चाहिँ एउटा त के हुन्छ, मैले अघि भनेको सेल्फ केयरका तरिकाहरूमा हामीले ध्यान दिनु पर्यो, स्वहेरचाहमै ध्यान दिने हो। हामीले पनि जसरी मनोविमर्शकर्ताकोमा आए पनि हामीले धेरै कुरा बाहिरको गर्ने होइन, उहाँहरूको मेकानिजम, उहाँहरूको दैनिकीमा चाहिँ कस्तो भइरहेछ त्यही दैनिकीबाट नै उहाँहरूले कहाँनिर बिगार्नु भएको छ, कहाँनिर चाहिँ मतलब साइकोलोजिकल कन्सिक्वेन्सहरू क्रिएट हुने खालको चाहिँ व्यवहारहरू गरिराख्नु भएको छ, त्यो व्यवहारलाई मोडिफाई गर्नको लागि या सुधार्नको लागि चाहिँ यसरी यसरी गर्न सकिन्छ होला भनेर उहाँहरूसित नै सल्लाह गर्ने हो, मतलब उहाँहरूसित नै कुराकानी गर्ने हो। र त्यस्तो बेलामा खास गरेर जसलाई परामर्शको आवश्यकता छ उहाँहरूले चाहिँ एउटा त सेल्फ केयर, स्वहेरचाहका विभिन्न तरिकाहरू मैले अघि पनि भने कि यस्तो बेलामा चाहिँ उहाँहरूलाई जे कुरा गर्दा सबैभन्दा बढी आनन्द आउँछ, एक्लै बसेर जे कुरा गर्दा आनन्द आउने गर्छ, उहाँहरूको हबीमा फोकस हुन सकिन्छ, पढ्ने बानी छ भने पढ्नु पऱ्यो। अनि त्यसपछि अब त्यस्तो बेलामा खास गरेर सबैभन्दा बढी इफेक्टिभ के हुन्छ भने जर्नलहरू लेख्ने, डायरीहरू लेख्ने क्या। डायरी भनेको खास गरेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ मलाई कस्तो फिलिङ भइरहेछ त भनेर चाहिँ लेख्ने, लेखिसकेपछि एक्सप्रेस गर्यो नि, एक्सप्रेस गरिसकेपछि के भयो भन्दाखेरि तनाव चाहिँ केही हदसम्म कम भएको महसुस गर्छ। र अब यो सम्पूर्ण कुराले पनि उहाँहरूलाई बेनिफिट भएन भने सँगसँगै उहाँहरूले के गर्नु सक्नु पऱ्यो भनौँ न, के गर्नु पऱ्यो भने नजदिकैको अब मनोविमर्शकर्ता, मनोविमर्श सर्भिस दिने सेन्टरहरूमा चाहिँ मनोविज्ञहरूसित या मनोविमर्शकर्ताहरूसित सम्पर्कमा बसेर चाहिँ उनीहरूको परिस्थितिको लागि चाहिँ सबैभन्दा बेस्ट अप्सन के हुनसक्छ त्यसमा चाहिँ उहाँहरूसित चाहिँ कुराकानी गरेर त्यही अनुसारले चाहिँ प्रक्रिया फलो गर्नु पऱ्यो। र अहिले को लागि सबैभन्दा बेस्ट चाहिँ मेन्टल हेल्थ सर्भिस नै हो। टेलिमेन्टल हेल्थ सर्भिस यानि कि टेलिसाइकोलोजी भनेर भन्ने गरेको छ। टेलिसाइकोलोजिकल सर्भिसहरूको माध्यमबाट चाहिँ उहाँहरू चाहिँ कनेक्टिभिटीमा चाहिँ आउन सक्नुहुन्छ र यसबाट चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ।
अब यस्तो अवस्थामा खुसी हुने उपाय चाहिँ छोटकरीमा भन्दाखेरि के के हो त?
हजुर, अब खुसी हुने उपाय आफूलाई चाहिँ इङ्गेज राख्ने, एक्लो बस्नु भएन र हेर्दाखेरि कुनै पनि क्रियाकलापहरू हेर्दाखेरि चाहिँ जुन कुराले चाहिँ उनीहरूलाई आनन्द दिन्छ त्यस्तो क्रियाकलापहरूमा चाहिँ आनन्दित हुनको लागि चाहिँ इन्भल्भ हुने र आफूलाई चाहिँ कस्तो फिलिङ भइरहेछ त्यो कुरा चाहिँ डायरीमा नोट गर्ने।
त्यति गऱ्यो भने चाहिँ चिन्ता हटाउन सकिन्छ।
त्यति गऱ्यो भने धेरै हदसम्म 60 to 70% जतिको चिन्ताहरूलाई चाहिँ रिड्युस गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, मेरो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो त्रासबाट चाहिँ बच्नुको लागि चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ हातेमालो गऱ्यौँ भने यसबाट चाहिँ बाहिर आउन सकिन्छ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविद डाक्टर नरेन्द्र सिंह ठकुन्ना। कोरोनाको त्रास अहिले विश्वभर छ र नेपालमा पनि उच्च जोखिम रहेको WHOले बताइरहँदाखेरि यसको रोकथाम र नियन्त्रणको उपायहरू अपनाइएको छ र पनि एक प्रकारको त्रास छ। यो त्रासलाई हामीले हटाउनै पर्छ आफैबाट। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।